საფოთი ჩამოქონდა ალვის ხის ჩამონათვალი, ატექნა ფოტო მიამბე საკვები შემონათვალი.
खराब छ भन्छ। म जस्तो एउटा सेलिब्रेटीमा सेलिब्रेटी, खेलाडीमा खेलाडी, सङ्गीतकारमा सङ्गीतकार, टिकटकरमा टिकटकर। हेलो हेलो होइन, यहाँ टेम्पो गराउँदैछौ भान्जी। हुँदा खोजेकै हो, हुँदा खोजेकै हो, हराउँदा खोजेकै हो। भाग्यमा लेखेको रहेन रहेछ मेरो भान्जीको, र पनि भान्जीले प्रयास गरेकै हो। वाह सायरी त, सायरी त हुँदा होइन, मेरो भान्जीले हुँदा चाहिँ खोजेकै रहेछ होइन दिदी, हुँदा खोजेकै रहेछ, नहुँदा प्रयास गरेकै रहेछ। भाग्यमा नलेखेको मान्छे थियौ तिमी होइन भान्जी। भाग्यमा मेरो भान्जीको रहेन रहेछ, र पनि तिमीलाई खोजेको चाहिँ रहेछ है मेरो भान्जीले यहाँ।
100 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
ए तपाईँको
मेरो त भिडियो त्यहाँ भएको निस्किँदैन नि, तर फेरि म हातको धकाएर अनुहार छोडिदिन्छु।
त्यो तपाईँको खाएर फाकेर बोल्नु नि अलिक बोल्दाखेरि बुझिएन के भाइ। यसलाई अचार ल भाइ खा, अचार पनि खा ल भन्छु। खाएँ मजाले भोक, राति राति भोक, रातभरि उठ, दिउँसोभरि सुत, अनि बेला बेलामा चाहिँ तुरुक तुरुक मुत। काम के छ तेरो? यसको भेष कसले चाहिँ मैला गरिदियो क्या त्यो छ मलाई त। सुत्दाखेरि पनि भेष फोहोर हुँदो रहेछ भन्ने चाहिँ मैले भर्खर थाहा पाएँ। मेरो सक्स, मेरो पुमाको सक्स चाहिँ हराएर रहेछ दिदी, 4-5 जोड थियो यो पुमाको सक्स। भयो बन्जोले खान्छ यतिको? खान्छ? गन्ध त अघि थाहा पाइसकेछ। भोटे कुकुरको भोटेको उयो पनि छ र, भोटेको बच्चा होइन यो बन्जोलाई चाहिँ यहाँ पहिला यहाँ रेडी गर्दैस् न। महँगो कुकुर त हाम्रो त ज्याद्रो कुकुर त यहाँ बाहिर बसिरहेको छ, अहिले टोको भने कस्तो घुरेर बसिरहेको छ, आमै मार्छ नि फेरि अहिले। हेर्नु हौ के नानी चाउमिन खा के खाने? थाल पो ठड्काउ न कडाङ कडाङ किन र थाल ठङठङ ठङठङ गर्ने खाना खाने बित्तिकै। के के बनाउनु भयो यहाँ देखाउँ हेरौँ, के के बनाउनु भयो भनेको क्या। अचार बनाउनु भएछ हाम्रो दिदीले, आलुदम, अन्डा, यहाँ राखेको मासु, कुखुराको चाहिँ कुखुरा पकाउन, कुखुराको राखेको त गोरुको लाङ्सा पो खान्छु कि म। के रे के रे के रे के भन्नु नानी यसले?
हजुर।
म बोधी उसको डङ होइन यसो नाकदेखि खुनै खुन पाइन्छ नि थाहा हुन्छ साला। नानी खाना ल्याउनु त मामालाई, सेलिब्रेट मामा। मासु चाहिँ खै
दाल
दाल थोरै, मुस्रीको दाल होइन दिदी?
होइन, त्यो दाना सिमीको पकाएको
ए सिमीको बाबा थोरै दाल हाल्नु।
राम्रो नखाने
राखेर म प्लिज। हजुर के नानी?
त्यो पोख्यो यार, न अलि नजिकले न हौ।
ल भयो यो उयो चाहिँ मै खाने।
मै नखाने।
के नानी? बासी सरी जाऊँ न, दाजुले लाने हो? मै लाने सोचिरहेको थिएँ, दाजुले लाने रहेछ। ठिक छ हो साँच्चै मै लाने सोचिरहेको थिएँ बासे छोरी, दाजुले अब लान्छ भने ठिकै छ त।
यस्तो त्यसले आफै खान्छ है, मम्मी फेरि मै मागेर। घडी बज्यो होइन, अलिक दिनु न हौ, दिनु म त। यसको घडी को कसैको नभएको तेरो घडी ठोकिन्छ रहेछ होइन, घन्टाघर हो क्या। आज तुम्हाले फेरि बाख्रा निकाल्नु भएछ, म त निकाल्नु पर्यो भनेर म बिहान उठेको, छिट्टै उठेको थिएँ क्या बिहान, बाख्रा निकाल्छु भनेर। म हेर्दा त पारो जानु खोजेको तेरो तेरो अहिले भेट्छु तँले। भात खाँदैछु त मात्र कि नत्र यस्तो म
यो गिफ्ट दिउँ भनेको फुलसम्मै मान्दैन, के गर्नु
दिनु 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 दिनु, त्यसलाई त्यसकै आवश्यक छ।
मान्दैन, पर्दैन अरे।
को हो मेरो रुममा छिर्ने? को हो तिमी? को तिमी? मेरो भान्जा खोइ, मेरो भान्जा खोइ, यहाँ भान्जा थियो, यहाँ भान्जा खोइ मेरो, मेरो भान्जा खोइ, ओइ यहाँ थियो भान्जा खोइ। ओ भाइ चोर हो क्या त? मास्क खोल, एउटा मास्क खोल, मास्क खोल। को मेरो भान्जा थियो?
मेरो वाइफ।
ও মা গো টুরুলা।
को हो यो वाइफी भन्ने? को यो? ओइ मास्क खोल भाइ, मेरो भान्जा यहीँ थियो। मास्क खोल भाइ, पहिला मास्क खोल त एकचोटि, मास्क खोल, मास्क खोल एकचोटि, मास्क खोल एकचोटि, मास्क डाउन गर भाइ, मास्क डाउन गर, मास्क खोल पहिला, मास्क खोल पहिला, मास्क खोल, ओइ मास्क खोल। त चोर हो कि को, कसरी थाहा पाउनु मैले? मास्क खोल पहिला। मेरो भान्जा यहाँ थियो, मेरो भान्जा यहाँ थियो, खोइ
घरबाट निस्केर जानु मन छैन नि त।
मास्क खोल पहिला, त्यो कुरा नसिका मलाई भाइ, मास्क खोल पहिला, मास्क खोल, मास्क खोल। ए चोर हो क्या यो त, चोर हो क्या?
100 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
सो अहिले चाहिँ म यहाँ रेडी सेडी चाहिँ भइसकेँ होइन। तर मलाई हिजो मैले त्यत्रो के बाचा खाइरहेको थिएँ भने म डाइरेक्ट ट्रेनिङ जान्छु अनि बिचमा गयो भने पैसा खर्च हुन्छ, पैसा खर्च त हुन्छ, हुँदा त खर्च हुँदा ठिक छ, तर पैसा नहुँदाखेरि चाहिँ कहाँदेखि खर्च गर्ने भन्ने कुरो हो।
बात तो सही है।
अब साथी भर्खरै अब विदेशीको आउनुभएको छ, साथीले चाहिँ स्नुकर खेल्न आउनु न जिगु भनेर बोलाइराख्नु भएको छ। तर मलाई अब अहिले अलिकति आर्थिक स्थितिको नाजुक अवस्थाले गर्दाखेरि चाहिँ म रेडी भएर यहाँ म यत्तिकै के गरौँ के गरौँ के गरौँ भइरहेछ, यस्तो तनाव भइरहेछ होइन। अब जिगुले अघि दुईचोटि फोन गर्नुभयो, कतिखेर हिँड्ने हो जिगु भन। हिजो मात्र तुम्मालाई 1000 रुपियाँ मागेर हिँडेको म, हिजो 1000 रुपियाँ उतै सक्यो। अब म जस्तो बेरोजगारीले अब दिनमै 1000 रुपियाँ खर्च गर्दाखेरि अनि कहाँदेखि उँभो लागिन्छ त? फेरि मेरो कस्तो बिहान बिहानै उठेर भाइसँग टक भइरहेको थियो, त्यो मेरो वाच our पुगिरहेको थियो होइन, मान्छेहरूले मन पराइ, तपाईँहरूले मन पराइदिइराख्नु भएको थियो। अनि पछि फेरि युट्युबले फेरि अब के भयो कुनि, फेरि वाच our घटाइदिएर फेरि वाच our अलिक फेरि पुग्न थोरै अलिकति टाइम लाग्ने जस्तो खालको फेरि भयो प्रब्लम। त्यता पैसा छैन, यता जिगुले बोलाएको बोलाएको छ अब होइन, बोलाएको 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 हुनुहुन्छ मलाई जिगुले। तर जाउँ भने मलाई पनि लाज लागिरहेछ, पैसा बेगर कसरी जानु, बरु एकैचोटि ट्रेनिङ गर्नु जाउँ कि भनेर सोचिरहेको छु होइन। टेन्सनमा छु, मलाई निन्द्रा निन्द्रा पनि लाग्दैछ। एकचोटि म जिगुलाई फोन गरी हेर्छु है के भन्नुहुन्छ, अनि टक्क खेल्छु। जुत्ता चाहिँ बोकेरै जानु पर्यो म, किनकि मलाई ट्रेनिङ गर्न मन छ, मन छ के गाइज, मन छ, ट्रेनिङ गर्न मन छ मलाई।
तर एकाडेमीदेखि निस्किहालेँ। अब एकाडेमीमा मैले आफूले के कति के कस्तो गर्दाखेरि चाहिँ फेरि अब एकाडेमी ब्याक हुनु मिल्छ, त्यो चाहिँ म प्रोसेस गरिरहेको छु मैले। त्यसको लागि पनि विदेशको प्रोसेस त भएन, अब त्यो एकाडेमीको प्रोसेस चाहिँ सक्सेस होस् भन्ने अब मलाई भित्र मनदेखि लागिरहेछ। मलाई आफ्नो एकाडेमी एकदम प्यारो लाग्छ। अब म एकचोटि साथीलाई कल गर्छु, के भन्छ, घरमा छु जिगु भन्यो भने चाहिँ ल जिगु बस्नु न त्यसो भोलि भेटौँला भनेर टक्क आज टक्क ट्रेडिङ जान्छु डाइरेक्ट अहिलेसम्म है। जिगुलाई मैले भर्खर कल गरेको, जिगु एकदम रिसाएर ए म घर जान्छु, तपाईँ अघिदेखि आउँछु आउँछु भनेको मान्छे भनेर भन्न थाल्यो। म चाहिँ ट्रेनिङ गरेर नि आउँछु है। होइन होइन, गोजीमा पैसा छैन र के, गोजीमा पैसै छैन र। यसो अहिले भरे ट्याग यसो के दाजुले भनेको 500 रुपियाँ राख्नु दिदी भनेर भन्नु। कहाँ छ पर्स? ल दाजुले चाहिँ फाइनली 500 रुपियाँ लैजा भन्नु, 500 रुपियाँ लैजा भन्नु। यस्तो छ क्या मेरो हालत यस्तो छ, पैसै हुँदैन। जो हुँदा झप्प पैसा ख्याप्प सकाइदिइहाल्छु। अनि अहिले यसरी पैसा माग्नुपर्छ। भाउजू बिरामी हुनुहुन्छ, दाजुले मलाई यहाँ पर्सदेखि 500 रुपियाँ लैजा भन्नु। पैसा 5000 रुपियाँ तडपे म त पैसा नभएको होला त है। झन्डै झन्डै दाजुले दिन्छ र म अहिलेसम्म बाँचिरहेछु। म चाहिँ अहिले घरदेखि निस्केँ है, घरदेखि निस्किँदा त्यहाँ दबाई गर्ने मान्छेहरूको रियाक्सन कस्तो हेरिबस्छ। आफूलाई त यहाँ टेन्सन, गोजीमा 500 रुपियाँ छ, यो 500 रुपियाँ हरायो भने फेरि टेन्सन। एकचोटि मैले यहाँ तुम्बालाई पैसा मागेर गएको है, पैसा मागेर गएको मासाला उल्लाबारी पुग्दाखेरि त 500 रुपियाँ त छैन हो।
साला ये दुख का खत्म नहीं होता बे।
त्यो कालो ज्याकेट लगाएको थियो होइन, ज्याकेटको गोजी चाहिँ पुरा हङ भएछ होइन, रातो नपिरो भयो है, पैसै छैन कति खाने। त्यही 500 रुपियाँ गएको थिएँ, त्यो पैसा पनि झरो झरो झरो। आफूलाई टेन्सन लागेर यस्तो छ बिजोग जिन्दगी। म त रुइदिन्छु नि फेरि उहाँ गएर पैसा भयो भने त। भिडियो पनि आफै बनाएर बोल्दै एक्लै पागल जस्तो हेर्नुपर्छ। अब के गर्नु, अब साथीहरू पनि अब कसैले मैले भ्लग बनाउँदा कसैले अब भ्लग बनाउँदा पनि अब रिसाइबस्छ साथीहरू। अब साथीहरूलाई हुनु पनि अब उनीहरूको फ्यामिलीमा पनि मान्छेले अब मेरो त भ्लग हेर्नु छ नि त, सबैले सब्सक्राइब गरिदिनु भएको छ। तर अब त्यसरी अब साथीहरू बोलेको मैले त्यसरी हाल्दाखेरि उनीहरूलाई नराम्रो लागेको हुनसक्छ। तर पनि म के गर्नु त होइन, अब हाल्नै पऱ्यो भ्लग जस्तो कुरामा सबै कुराहरू मान्छेले पनि बुझ्छ नि त। अब यस्तो यस्तो होइन। अब यो भाइलाई जाडो भएको छैन, तड्काउनु पर्ने खालको बच्चा रहेछ। के गर्नु अब, गाह्रो छ यस्तो मौसम वातावरणमा छ हामी चाहिँ। सो फाइनली म अहिले यहाँ के अरे तल आइपुगेँ। यसरी भ्लग बनाउँदै हिँड्दैछु नि म। जिगुको रियाक्सन कस्तो हुन्छ हेरौँ ल। Reaction, how to reaction my जिगु। ती बहिनीहरू यहाँ पुरै सर्भिसमा बिजी हुनुहुन्छ भर्खरै। हाम्रो वैवाहिक बेहुला यहाँ भर्खर फाइनली भेट भयो।
बेहुलाको लोखण्डी दाइ चाहिँ। वाउ, बे तर जिगु यस्तो ह्यान्डसम भएर अहिले बे गरेर ऊ बाँधिसकेको छ है जिगु।
अबे साले तभी।
कसले बे गरेको जिगु?
अरे मुझे चक्कर आने लग गया।
किलो देख्छु त।
के बोले भाइ? अब के बोले?
यहाँ हुनुहुन्छ हिजो भर्खर मात्र बेहुली भगाएर आउनु भएको।
600 6000 तिर्ने मान्छेलाई 600 तिर।
कति भन्नुभयो?
म दिन्छु, क्युआरले कति जा लिएर आइज। दुई हातले पकाड न हौ।
यस्तो ह्यान्डसम मान्छेहरूले चाहिँ अब बे गरेपछि तरुनीहरूको मिल्छ।
ल म होका जानुपर्छ।
जिगु निकालिदिनु त धुवा,
पर्मिसन चाहियो नि।
गोलो गोलो हान्नु त।
8 0
आमै,
हाल्नु। अनि तपाईँ के पकाइदिएको?
गजब बेइज्जती है।
अब चाहिँ हामी जिगु हामी यहाँ यसमा गएर बाजी खेल्न जान आँटेको छौँ। जिगु र मेरो बब्बाल। जिगुले अस्ति मलाई अस्ति र हाम्रो बराबर एक एक म्याच जितेको छौँ। आज अब बेस्ट अफ 3 हुन्छ हाम्रो। जिगु बेस्ट अफ 3 खेल्नुपर्छ होइन?
पुग्यो भने ल।
ल बेस्ट अफ 3 खेल्छौँ आज हामी गएर। बेस्ट अफ 3 खेल्छौँ। कसले जित्छ, जसले जित्छ, जसले हार्छ त्यसले हुक्का खुवाउने।
धोका त भएर ड्रग्सले खुवाइन्छ।
यहाँ केटाहरू चाहिँ भर्खर आइपुगेर नुहाइ धुवाइ गरेर जिगु पोज दिँदा एउटा फोटो खिचिदिन्छु म यहाँ, यत्तिकै खिचिदिन्छु ल। आयो हाम्रो रुद्रजीगु, ड्रोगा दाई, दिनु न। हामी चाहिँ अब यहाँ जिगु हाम्रो बाजी हुन्छ, 2-2 हजार बाजी खेल्नु जिगु र म। उदाउनु न यहाँ।
ल झापाली राइडरले हान्न आँट्नु भएको छ अब है। हाम्रो डेस्टिनेसन कहाँ हेरेको? भरे हाम्रो कन्सर्ट छ है, यो मेलामा आउनु है तपाईँहरू पनि। म हेर्नु राम्रो राम्रोहरू। म त्यो बोल्न के
धेरै बोल्ने लोकले चेपेको रहेछ।
यहाँ झारेर आऊ। काम छ नि, बोल्दैन पनि खेल्दैन पनि, लामो खाने माथि यसको काम।
हामी चाहिँ यहाँ फाइनली अहिले कहाँ ओर्लामा बाइक त कहाँ राखेको छु त मैले, यहाँ यो पो चढ्ने होला भनेर।
म भन्छ बहिनीहरू के गर्नु, तैँले पनि बहिनी ला, किन केटा बहिनी नै हुँदैन?
बहिनी हो?
केटा हो बुझी एउटा मात्रै पर्छ।
हो है गुरु भाइ, भगवान् खाली ए खाली रहेछ दामी। आज चाहिँ हाम्रो फाइनली बोट खाली रहेछ, हाम्रो दुइटै खाली रहेछ। कुनमा हान्ने अब? यसमै बसिरहेछ, यसमा हान्नु दा, यसमा गरिदिनु न। जिगु उलाबारी भर्सेस दमको हुँदैछ हाम्रो यहाँ। जिगु र हाम्रो यहाँ 2-2 हजार बाजी। ए जिगुले
भोट गर्नु होला ल, कसले दिन्छ।
लभली हौ। 6 भयो। लभली। लभली। सिधै बाहर। 12 12। लभली हो। 13। 12 भयो। लभली हो। 4। बिच। 4 हान्छ।
त्यो ज्यादा उयो भइहाल्छ। ओ लभ
लभली।
ओ लभ
लभली।
ओ लभ।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मिलाइ। लभली।
Nice try है, नाइस ट्राई।
लभली 19 19।
रोके।
लभ 13मा।
रजनीकान्त हानेको रजनीकान्तले अहिले चाहिँ रेगुलर हानिन्छ नि, फेरि नराम्रो नराम्रो हान्छ।
6।
छ कपाल।
बन्ने हो र दिएको छ त म्याच। दुईले त बनाएरै मात्रै हान्ने भयो।
5 भयो।
5 हाल्थ्यो
1 भयो।
0 5 हाल्छ।
लभली। 6।
अनि यस्तै हाल्छ। ट्याक्कै बन्ने हो, दुईलाई हो। झाला खायो।
राम्रो। चर्दाले हारिसकेको छ। Japan winner, best of one winner भइसकेको छ। सुरुमै फल भइसकेको छ। 14।
18। सिधा।
जिगोको यस्तो सर्ट त लभली सर्ट हो, फेभरेट सर्ट। ओए यतै आयो जिगो।
फोन आयो है। 33 33 पोइन्ट चढे लिम्बू। 30 5 40। बेस्ट अफ थ्री जितिसकेको छन् चढे लिम्बू। सिद्धार्थ लामा हार भइसकेको छ बेस्ट अफ थ्री।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।